परमेश्वरको वचनमा आफूलाई पूर्ण गर्नुभन्दा राम्रो अरू केही कुरा छैन। यो तपाईँको जीवनमा यर्मियामा लेखेको कुरा पुरा गर्न हो, जुन 30:22 छ। उहाँले के भन्नुहुन्छ डाक्टर सुवारेस? हेर्नुहोस्, सुन्दर छ। यसरी तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु। उहाँ तपाईँको जीवनको केही महान हुन चाहनुहुन्छ। उहाँ त्यो व्यक्ति बन्न चाहनुहुन्छ जसले तपाईँलाई सहायता र सुरक्षा गर्नुहुन्छ। तर तपाईँ उहाँमा आफूलाई समर्पित गर्न रोक्न सक्नुहुन्न, उहाँलाई खोज्न रोक्न सक्नुहुन्न वा नरकको भेटी अस्वीकार गर्न बन्द गर्नुहोस्। यी कुराहरूलाई बिर्सिनुहोस्, किनभने यी कुराहरू तपाईँलाई जीवनमा लडाउनको लागि आउँछन्। येशूमा स्थिर रहनुहोस् र उहाँ तपाईँको परमेश्वर हुनुहुनेछ अनि तपाईँ उहाँका मानिस हुनुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ साथीहरू। प्रभु, मसँग अहिले प्रार्थना गर्ने व्यक्तिसँग म सहमत छु। प्रभु, मलाई मौका दिनुहोस्, सहायता गर्नुहोस्, मलाई असल मानिस बनाउनुहोस्। हो प्रेमिलो परमेश्वर, यो व्यक्तिलाई छुनुहोस् जसले अहिले भर्खरै तपाईँलाई छोडेको थियो, तर उसले अब त्यो गर्ने छैन। म तपाईँलाई पुकार्छु येशूको नाउँमा। प्रभुले आशिष दिउन्।